कास्कीको बिरेठाँटीदेखि मुक्तिनाथसम्म पुग्ने केबल कार निर्माण गर्न खोजिरहेको मुक्तिनाथ दर्शन प्रालीले नेपाली यात्रुलाई 6000 रुपैयाँमा मुक्तिनाथ पुर्याउने प्रस्ताव गरेको छ। कुल 83.5 किलोमिटर लामो यो केबल कार यात्रामा विदेशी भन्दा नेपाली यात्रुलाई सहुलियत दिने कम्पनीको तयारी छ। किनकि भारतीय नागरिकलाई 6000 भारू र अन्य देशका नागरिकलाई 100 अमेरिकन डलर भाडा लिने कम्पनीको योजना छ। नेपालीहरूलाई भने 6000 नेरू भाडा लिइनेछ। यो केबल कारबाट वार्षिक 36 लाख यात्रुलाई सेवा दिन सक्ने मुक्तिनाथ दर्शन प्राली बताउँछ। पहिलो वर्ष 8 लाख यात्रु केबल कार प्रयोग गरेर मुक्तिनाथ जाने कम्पनीको दाबी छ। मुक्तिनाथ दर्शन प्रालीले हालै मात्र सरकारबाट विस्तृत अध्ययन गर्ने अनुमति पाएको छ। लगानी बोर्डको 30औं बैठकले मुक्तिनाथ दर्शन प्रालीलाई यसको विस्तृत अध्ययन गर्ने अनुमति प्रदान गरेको हो। यो केबल कार सार्वजनिक निजी साझेदारी मोडलमा निर्माण गर्ने कम्पनीले जनाएको छ। यो केबल कार निर्माणका लागि 34 अर्ब बराबरको खर्च लाग्ने आकलन गरिएको छ। यसको 85% अर्थात् 28 अर्ब 90 करोड लगानी ऋणबाट जुटाउने कम्पनीको तयारी छ। बाँकी 15% अर्थात् 5 अर्ब 10 करोड कारोबारको रकममध्ये 2 अर्ब 80 करोड लगानी प्रबन्धकबाट जुटाउने मुक्तिनाथ दर्शन प्रालीले जानकारी दिएको छ। लगानी मध्ये 2 अर्ब 29 करोड भने सर्वसाधारणलाई सेयर जारी गरेर जुटाउने कम्पनीको योजना छ। यो केबल कार यात्रामा 3वटा उद्देश्यहरू लिएको कम्पनीले सरकारलाई पेश गरेको प्रस्तावमा उल्लेख छ। ती उद्देश्यहरू हुन् पर्यटन, तीर्थयात्रा र अन्य यात्रुहरूका लागि यातायातको साधन। यो केबल कार विभिन्न खण्डहरूमा विभाजन गरिएकाले स्थानीयवासीहरूले विभिन्न ठाउँमा आवत जावत गर्ने यातायातको साधनका रूपमा पनि यसलाई प्रयोग गर्नेछन्। 6वटा खण्डमा विभाजन गरेर यसको निर्माण गर्ने कम्पनीले जनाएको छ। बेठाँटीदेखि घोरेपानीको भाग 13.3 किलोमिटर लामो हुनेछ। घोरेपानीदेखि तातोपानीको खण्ड 12.7 किलोमिटर र तातोपानीदेखि लेतेसम्मको भाग 16.4 किलोमिटर लामो हुनेछ। एकैपटक मुक्तिनाथसम्म पुग्न असहज हुने भन्दै कम्पनीले बीचमा यात्रुलाई ओह्रालेर अर्को डिब्बाबाट लाने योजना बनाएको छ। लेतेदेखि जोमसोमसम्मको बीचमा मार्फामा यस्तै ट्रान्जिट राखिनेछ। लेतेदेखि जोमसोमसम्मको यात्रा 23.9 किमी लामो हुनेछ। जोमसोमदेखि कागबेनीसम्मको खण्ड 8.2 किमी र कागबेनीबाट मुक्तिनाथसम्मको खण्ड 9 किलोमिटर लामो हुनेछ। कम्पनीका अनुसार केबल कार प्रति सेकेन्ड 2 मिटरदेखि 12 मिटरका दरले चल्नेछ, तर यो गति हावाको गतिमा निर्भर रहनेछ। यसअनुसार मुक्तिनाथको केबल कार यात्रा 2 घण्टा 10 मिनटदेखि 2.5 घण्टासम्मको हुनेछ। बीचका स्टेसनहरूमा मानिसको उत्रिँदै र चढ्दै गर्ने क्रममा केही बेर रोकिँदा र मार्फाको ट्रान्जिट समेत जोड्दा 3 घण्टासम्म पनि लाग्न सक्छ। सरकारले अध्ययनका लागि स्वीकृति दिइसकेको अब डिपिआर तयार पार्न 2 वर्ष लाग्ने कम्पनीले जनाएको छ। डिपिआर तयार भएको 3 वर्षभित्र केबल कार चल्ने दाबी कम्पनीको छ। यस हिसाबले आगामी 5 देखि 6 वर्षभित्र यो रुटमा केबल कार चल्न सक्छ। यो प्रोजेक्ट सफल भएमा यो नेपालको सबैभन्दा लामो दूरीको केबल कार हुनेछ।